अखिल भारतीय गोर्खा लिग भरत ठकुरी खेमाले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा समक्ष संयुक्त रहेर आज दार्जीलिङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक बैठक आयोजना गरेर आगामी विधानसभा चुनावमा अखिल भारतीय गोर्खा लिगले गोर्खा जनमुक्ति मोर्चा बिमल खेमालाई सहयोग गर्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। उक्त विषयमा अखिल भारतीय गोर्खा लिग भरत ठकुरी खेमाका सिईओ सञ्जय ठकुरीले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
नमस्कार, म सञ्जय ठकुरी, अखिल भारतीय गोर्खा लिग पार्टीको सिईओ साथै केन्द्रीय प्रवक्ता है। र मसँग हुनुहुन्छ मेरो कलिग एम रायमाझी, मुख्य सल्लाहकार है अखिल भारतीय गोर्खा लिग। र आज यस पत्रकार सम्मेलनको मार्फतबाट जनसमक्षमा आएको छु है। र यो 2021 को दार्जिलिङ, खरसाङ, कालिम्पोङको विधानसभा चुनावको उम्मेदवारिता विषय लिएर अगावै हामीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङज्यूसँग हामीले एउटा औपचारिक रूपमा बसेर अखिल भारतीय गोर्खा लिगको एक समूहले चाहिँ उहाँ आज गोजमुमो बिमल खेमा अध्यक्ष विमल गुरुङज्यूको उम्मेदवारलाई सघाउने एउटा निर्णय लिए बापत आज 10 तारिकको दिन हामीले दार्जिलिङ, खरसाङ र कालिम्पोङको उम्मेदवारहरूलाई एउटा विपुल मतले जिताउनु पर्ने आह्वान गर्दै हामीले सार्वजनिक आज जिडिएनएस लाइब्रेरी हलमा हामीले हाम्रो अलिकति युवा भाइ बहिनीहरूलाई लिएर हामीले यो तपाईँको पर्चा वितरण गऱ्यौँ है। र दार्जिलिङबाट हाम्रो श्री पेम्बा छिरिङ ओला गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार टिभीको चिन्हमा उठ्नुभएको छ है। र खरसाङबाट हाम्रो टेबलको चिन्हमा श्री नर्बुजी लामा उठ्नुभएको छ र कालिम्पोङबाट डाक्टर आरबी भुजेलज्यू उठ्नुभएको छ है। र उहाँहरूलाई खरसाङ र कालिम्पोङमा टेबलको चिन्हमा र दार्जिलिङमा श्री पेम्बा छिरिङ ओलाज्यूलाई टिभीको चिन्हमा भारी मतले मत दिएर मतदान गरेर जिताउनु पर्ने आह्वान गर्दै आज उहाँहरूलाई जिताएर चाहिँ विमल गुरुङज्यूको हात बलियो बनाउने एउटा सन्देश दिँदै आज यस च्यानलबाट तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ है। र हामीले विमल गुरुङज्यूको हात किन बलियो बनाउनु पर्छ र किन चाहिँ उहाँको उम्मेदवारितालाई हामीले जिताउनु पर्छ भन्ने विषयहरूलाई लिएर र उम्मेदवारिताहरूको के कस्तो प्रकारले जित भयो भने जाति उन्मुक्ति र जुन चाहिँ हाम्रो समस्याहरू छ त्यसको समाधान हुन्छ भन्ने जुन चाहिँ उसको हामीले यस पर्चामा हामीले समावेश गरेको छौँ। र यो हामीले दार्जिलिङबाट करिब करिब 5000 हामीले यो लिफलेट पर्चा हामीले छापेको छौँ। र दार्जिलिङबाट हामीले यहाँनिर गरेको छौँ तपाईँको श्री पिटी ओलाको गोर्खा जनमुक्ति मोर्चा उम्मेद्वार श्री पेम्बा छिरिङ ओलाको पक्षमा अखिल भारतीय गोर्खा लिग पार्टीको पक्षबाट श्री सञ्जय ठकुरी सिईओ प्रवक्ताद्वारा शिवकोटी प्रिन्टिङ प्रेस प्रधान नगर सिलगढीमा मुद्रित गरेको छौँ। त्यसरी नै खरसाङको नर्बुजी लामाको उम्मेदवारिताको लागि खरसाङबाट श्री एसके प्रधानज्यूले र कालिम्पोङमा डाक्टर आरबी भुजेलको उम्मेदवारिताको लागि अखिल भारतीय गोर्खा लिगबाट एम रायमाझीले प्रिन्टिङ गरेर यो प्रेषित गरेर चाहिँ यो हाम्रो शिवकोटी प्रिन्टिङ प्रधान नगरमा हामीले छापेर यसको हामीले जीएसटी बिल क्लियर गरेको उहाँबाट हामी बिल यो इलेक्सन अगाडि हामीले क्यान्डिडेटहरूलाई, उम्मेदवारहरूलाई हामी बुझाएको हुन्छौँ र हामीले 5-5 हजार गरेर हामीले यो लिफलेट हामी छापेर प्रचार प्रसारमा हामी उत्रेको छौँ। र आउने दिनहरूमा के अरे दार्जिलिङबाट श्री पिटी ओलाज्यूले किन जित्नुपर्छ, खरसाङबाट नर्बुजी लामाज्यूले किन जित्नुपर्छ र कालिम्पोङबाट डाक्टर आरबी भुजेलले किन जित्नुपर्छ, त्यसको लागि हामीले आउने जुन चाहिँ आज हामीले दार्जिलिङको लाइब्रेरी हलबाट हामीले हाम्रो युथहरूलाई जनायौँ र भोलि खरसाङमा लाइब्रेरी हलमा नै खरसाङमा भोलि हाम्रो कार्यक्रम छ र 12 तारिक अखिल भारतीय गोर्खा लिगको पक्षबाट कालिम्पोङमा हाम्रो कार्यक्रम राखेको छौँ र 13, 14, 15 को जुन चाहिँ जनसभामा छ, जनसभामा सायद गोर्खा लिगले पनि त्यस मञ्चबाट यो विमल गुरुङको हात चाहिँ किन बलियो बनाउनु पर्छ भने त्यस मञ्चबाट हामी साझा गरेर हामी जनसमक्षमा हामी जनाउनेछौँ। र विशेष गरी हामीले यसमा हिजो छोडी अस्तिको दिन जुन चाहिँ खरसाङको प्राङ्गणबाट जुन चाहिँ बीजेपीको उम्मेदवार श्री भिपी बजगाईज्यूले जुन चाहिँ एनआरसीको विषयमा जुन प्रकारको एउटा उत्पटाङ जुन प्रकारको एउटा वक्तव्य राख्नु भएको थियो, त्यो वक्तव्यलाई पनि हामी खण्डन गर्छौँ, हामी विरोध गर्छौँ। किनकि उहाँले भन्नुभएको थियो एनआरसी आसाममा कुनै पनि एकजना पनि एनआरसीको चपेटमा परेको छ भने चाहिँ म उम्मेदवारिता छोडिदिन्छु भनेर। तर उहाँले बोलेको लगत्तै एक घन्टा बित्दा नबित्दै उहाँलाई धेरै प्रकारको काउन्टरहरू आएको छ, उहाँ बोल्नु नसक्ने स्थिति भएको छ। उहाँले त जोसमा आएर आफ्नो होस खोएर म उम्मेदवारितासम्म म छोड्छु भनेर अब छोडेर तपाईँले देखाउनुपर्छ। यदि तपाईँको साँच्ची नै वचन, तपाईँ वचनको पक्का हुनुहुन्छ भने तपाईँले तपाईँको उम्मेदवारिता छोडेको हुनुपर्छ। तर तपाईँले जुन प्रकारको एउटा जाति, गोर्खा जातिभित्रमा जुन प्रकारको एउटा भ्रम फैलाउने गर्नुभयो, त्यो गर्नुभन्दा बेटर चाहिँ के हुन्छ भने केन्द्र सरकारमा अहिले बीजेपीको सरकार छ, उहाँहरूलाई औपचारिक रूपले लिखित एउटा लोकसभामा तपाईँहरूले उहाँहरूले सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूको सांसद, हाम्रो सांसद जुन चाहिँ राजु मिस्त्रीज्यूहरू छ, उहाँहरू सबैलाई भनेर एउटा औपचारिक रूपमा एउटा आधिकारिक गोर्खाहरूलाई चाहिँ, भारतमा बस्ने गोर्खाहरूलाई चाहिँ एनआरसीको चपेटमा पर्दैन भनेर तपाईँहरूले डिक्लेरेसन दिनु सक्नुहुन्छ भने हामी सम्पूर्ण पहाड हामी तपाईँको पक्षमा आउँछौँ। तर यहाँनिर जुन प्रकारको भुल भ्रान्ति जुन प्रकारको तपाईँहरूले गर्नुहुँदैछ, यसलाई चाहिँ हामी खण्डन गर्ने तपाईँको हामी विरोध गरेको हुन्छौँ। र हामीले अखिल भारतीय गोर्खा लिग 1943मा स्थापित भएको गोर्खा लिग डम्बरसिंह बाबु अरिबहादुर गुरुङले त्यस्ताको वरिष्ठ ब्यारिस्टर जसले चाहिँ संविधानमा हस्ताक्षर गरेर जुन प्रकारको एउटा गोर्खाहरूको गवाही दिएको छ, आज त्यत्रो हुँदा हुँदै पनि आज तपाईँको आसाममा करिब करिब एनआरसीमा 1 लाखभन्दा ज्यादा आज हाम्रो गोर्खे सन्तानहरू जुन चाहिँ एनआरसीको चपेटमा परेको छ। त्यो सँगसँगै तपाईँले हेर्नुहोस्, अहिले प्रत्येक भिडियो कोट्याउनुहोस्, डी भोटर्स जुन प्रकारको एउटा आएको छ, डी भोटर्स त जो जो भयो तर उनीहरूको परिवारले पनि भोट हाल्नु नसक्ने स्थितिमा भएर गएको छ भने यो तपाईँहरूले यसको स्पष्टीकरण दिएको हुनुपर्छ, गोर्खा जातिलाई स्पष्टीकरण दिएको हुनुपर्छ, हामीलाई स्पष्टीकरण दिएको हुनुपर्छ। अखिल भारतीय गोर्खा लिगले जुन प्रकारको यही विषयहरूले हामीले लेखेको छौँ यहाँनिर, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई डिटेन्सन क्याम्प, हामीले हेडलाइनमै गरेको छौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई डिटेन्सन क्याम्प भनेर भनेको छौँ। किन भन्दाखेरि आज जुन चाहिँ भारत सरकारले जुन प्रकारको हामीलाई गोर्खाहरूलाई 1950को सन्धिसँग जुन चाहिँ मुछ्ने काम गरेको छौँ, हामी 1950को सन्धिले मुछिएको गोर्खाहरू होइनौँ, हामी जमिनसँगै आएर बसेको भारतमा बस्ने गोर्खाहरू हौँ। र नेपालको जुन चाहिँ खुल्ला बोर्डर छ, इन्डिया र नेपालको जुन चाहिँ खुल्ला बोर्डर छ, आज नेपालको सिटिजनहरू आएर भारतमा बसेर काम गर्नु सक्छ, भारतको नेपालमा गएर काम गर्नु सक्छ भने जुन चाहिँ एउटा सम्झौता छ, त्यो सम्झौता अनुरूप नेपालको यदि भोलिको दिनमा एनआरसी लाग्यो भने नेपालकोहरू त नेपालमा गएर आफ्नो जग्गा फर्किन्छ। तर भारतमा बस्ने गोर्खाहरू जसको चाहिँ नेपालको सिटिजन छँदै छैन, खाँटी गोर्खा भएर हामी बसेका छौँ। 1943 जुन चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अगाडि जुन चाहिँ डम्बरसिंह बाबुले स्थापित गरेको, अरिबहादुरले त्यस्ता भारत स्वतन्त्र हुँदाखेरि हस्ताक्षर, संविधानमा हस्ताक्षर गरेको, आज उहाँहरूको सन्तानलाई चाहिँ आज हामी कहाँ जानुपर्ने? भोलि दिनमा एनआरसी लाग्यो भने कहाँ जानुपर्ने? हाम्रोमा 13 प्रकारको डकुमेन्ट्स छैन। आज चिया बगानमा, सिन्कोना बगानमा प्लस बाहिर जति पनि उस गर्ने, जति पनि हाम्रो गोर्खे दाजुभाइहरू बाहिर गएर पलायन भएर गएको छ, उनीहरूको कुनै पनि सरकारले तोकेको डकुमेन्ट्सहरू छैन।
पहिला यो एनआरसी लागू गर्नुभन्दा अगाडि बीजेपी सरकारलाई हामी आह्वान गर्छौँ, एउटा बिन्ती गर्छौँ कि लागू गराउनुभन्दा अगाडि गोर्खाहरूको चाहिने डकुमेन्ट्सहरू के के हो सबै गोर्खाहरूलाई संशोधन गरेर खोजेर तपाईँहरूले त्यसमा पहिला खोजी निकाल्ने म यहाँबाट आह्वान गर्छु। र रह्यो र विमल गुरुङज्यूले आज जुन चाहिँ बीजेपीलाई जुन चाहिँ छोड्यो भने जुन चाहिँ एउटा विपक्षीले धेरै प्रकारको आक्षेप लगाएको छ है, यहाँनिर विपक्षीले धेरै प्रकारको आक्षेप लगाएको छ। त्यो आक्षेप चाहिँ के हो भन्दाखेरि विमल गुरुङ 2017मा जुन चाहिँ विस्थापित भएर 3.5 वर्षको जुन चाहिँ स्थिति भएर गएको छ, त्यो स्थितिमा चाहिँ उहाँ आज जुन चाहिँ फर्केर आयो, फर्केर आएपछि चाहिँ तपाईँको आएपछि नाना भाँतीको उहाँहरू माथि लान्छना लागेको छ। र आज हामीसँग जुन चाहिँ वार्ता बस्नुभयो उहाँहरूले, विमल गुरुङज्यूले जुन प्रकारको एउटा बस्नुभयो र गोर्खाल्यान्डभन्दा ठुलो कुरा, पिपिएस भन्दा यहाँ ठुलो कुरा चाहिँ भारतमा बस्ने गोर्खाहरूको सुरक्षा र अधिकार र हकको यहाँनिर कुरा गर्नुपर्ने स्थिति भएकोले गर्दाखेरि आज मैले बीजेपी छोडेर आज ममता ब्यानर्जीलाई सघाउनुको एउटा मूल मकसद के हो भन्दाखेरि यो एनआरसीको विरोध गर्ने चाहिँ एउटै मात्रै हो पश्चिम बङ्गालमा, जो चाहिँ स्ट्रङ प्रकारले एउटा जुन चाहिँ बुलन्द प्रकारले बीजेपीलाई रोक्ने प्रयास गरिरहेको छ, त्यो चाहिँ ममता ब्यानर्जी हो, मिस ममता ब्यानर्जी। आज उहाँको पहलमा आज जुन प्रकारले एउटा शङ्खघोष गरेर जुन चाहिँ एनआरसी हुनु दिनु हुँदैन भनेर जुन चाहिँ एउटा शङ्खघोष गर्नुभएको छ, उहाँलाई आज थपमा त्यसमा गोर्खाहरूको एउटा सपोर्ट आज विमल गुरुङज्यूले चाहिँ उहाँलाई सपोर्ट गर्नुको कारण पनि त्यो हो, त्यसै सपोर्ट गरेको छैन। र यहाँ विपक्षीहरूलाई, यहाँ हाम्रो गोर्खा समुदायलाई हामी यो आह्वान गर्छौँ कि तपाईँहरूकोमा यदि डकुमेन्ट्स छैन, तपाईँ एनआरसीको चपेटमा पऱ्यो भने तपाईँले गोर्खाल्यान्ड पाएको के काम? आज हामी त डिटेन्सन क्याम्पमा जाने स्थिति भएर गएको छ। र विमल गुरुङज्यूले चाहिँ यही कुराहरू बुझेर आज गोर्खा जातिको हित र उन्मुक्तिको कुरालाई लिएर चाहिँ आज उहाँले कुनै पनि सरकारसँग सम्झौता गर्ने काम गरेन। 17को आन्दोलनमा पनि राज्य सरकारसँग सम्झौता नगरिकन जाति उन्मुक्तिको लागि उहाँले विस्थापित हुने स्वीकार गर्यो। आज बीजेपी सरकार राज्यमा केन्द्रमा हुँदा हुँदा पनि आज बीजेपी सरकारसँग उहाँले एउटा विरोध गरेर निस्केर आज जातिमा जुन चाहिँ एउटा पहाड फर्केको छ, जातिमा जुन चाहिँ पहाड फर्केको छ, यो चाहिँ सबैभन्दा ठुलो एउटा गोर्खाको एउटा यो एउटा लिडर, एउटा सत्य जुन चाहिँ सुभाष घिसिङ एउटा सत्य एउटा सरकारले चिनेको गोर्खा लिडर थियो।
अन्त उसो गरेर म।
त्यसरी नै अहिलेको युगमा, अहिलेको परिवेशमा, समयकालमा चाहिँ विमल गुरुङ मात्रै एउटा गोर्खाको लिडर हो भन्ने सरकारले बुझेको छ र यो प्रत्येक गोर्खाले पनि बुझेको हुनुपर्छ। र समस्त भारतमा बस्ने गोर्खा साथै यसपालिको जुन चाहिँ दार्जिलिङ, खरसाङ र कालिम्पोङको जति पनि विधानसभामा उठेको उम्मेदवारलाई चाहिँ भारी मतले तपाईँहरूले भोट दिएर चाहिँ विमल गुरुङको हात बलियो बनाएर सरकारसँग एउटा चुनौती लिएर अगाडि बढ्ने म आह्वान गर्दै यो मेरो सानो वक्तव्य तपाईँहरूसँग शेष गर्दैछु। धन्यवाद।